नेपालीहरूको महान चाड बडा दशैँ नजिकिएसँगै रामेछापको मन्थली बजारमा किनमेल गर्नेहरूको भिड बढेको छ। बिहानदेखि साँझ अबेरसम्म बजारका मुख्य सडकमा मानिसहरूको चहलपहल देखिन्छ। दशैंलाई पारिवारिक नातेदारसँग भेटभाट गर्ने र नयाँ कपडा किन्ने, स्वादिष्ट परिकार खाने र रमाइलो गर्ने पर्वको रूपमा मनाइन्छ। यही कारणले दशैं सुरु हुनासाथ बजारहरूमा उपभोक्ताहरूको भिड बढ्ने गर्दछ। यस वर्ष मन्थली बजारमा अघिल्लो वर्षभन्दा उपभोक्ताको भिड देखिएको छ। कपडा, जुत्ता, चप्पल, सौन्दर्यका सामान, इलेक्ट्रोनिक सामानहरू, खाद्यान्नदेखि गहना समेत बिक्री हुने मन्थली बजार अहिले उत्सवमय बनेको छ। सहर बजारमा काम गर्दै आएका मानिसहरू गाउँ फर्कन थालेपछि बजारमा भिड थपिएको छ। यात्रु बस, साना गाडी र मोटरसाइकलको भिड पनि बजारमा निकै बढेको छ। उपभोक्ताहरू चाडपर्व मनाउनको लागि नयाँ सामान किन्न व्यस्त देखिन्छन् भने व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ छ। मन्थली बजारका व्यवसायीहरू यो वर्षको दशैंमा व्यापार गत वर्षको तुलनामा उत्साहजनक भएको बताउँछन्।
एकदम राम्रो, धमाधम मान्छे आउनु लाग्छ।
अघिल्लो वर्ष र यो वर्षको तुलनामा के छ?
यो वर्ष राम्रो व्यापार भइरहेछ।
गत वर्षभन्दा?
हजुर।
अघिल्लो वर्ष बाढी पहिरोको कारण सडक अवरुद्ध भएपछि व्यापार निकै कम भएको थियो। यस वर्ष व्यापार बढेको छ। मन्थली बजारमा रामेछाप जिल्लाको रामेछाप नगरपालिका तथा खाँडादेवी, लिखु तामाकोशी, दोरमा सैलुङ, गोकुलगङ्गा लगायतका विभिन्न गाउँपालिकाबाट मात्र होइन, छिमेकी जिल्ला दोलखा र ओखलढुङ्गा तथा सिन्धुलीसम्मका मानिसहरू आउने गर्दछन्। यातायात सुविधाको सहजता र बजारमा वस्तुहरूको विविधताको कारण मानिसहरू आकर्षित हुने गरेका छन्। सामान्यतया दशैंमा नयाँ कपडा, जुत्ता, चप्पल अनिवार्य जस्तै छ। साथै चामल, दाल, तेल, नुन, माछा मासु, फलफुल जस्ता खाद्यान्न सामग्रीको समेत दशैंमा अत्याधिक माग हुने गर्दछ। अघिल्लो वर्ष बाढी पहिरोको त्रासका कारण जनजीवन प्रभावित हुँदा बजार सुस्ताएको स्मरण गर्दै धेरैले यस वर्षलाई सहज र व्यापार मैत्री वर्षको रूपमा लिएका छन्।